आज तपाईँहरूले माया गरिदिनु भएको छ। मलाई पनि एलिनाको यो बिजनेस देख्दा कुनै बेला आफूले पनि गरौँ कि। अस्ति भर्खर दुर्गेश दाईको बिजनेसको ओपनिङमा पनि म गएको थिएँ होइन। त्यो कारणले मालदाईको पनि मन छ कुनै दिन तपाईँहरू पनि यसै गरी भनौँ न, म तपाईँहरूलाई लड्डु खुवाउनेछु मेरो बिजनेसको। छिट्टै मालदाईको पनि बिजनेसको ओपनिङ हुनेछ। मैले पनि सोच बनाएको छु, मन छ एकदम।
केही छ प्लानिङ कुन सेक्टरमा भन्ने?
यस्तो छ, अब यही सेक्टरमा भन्ने त छैन, तर अब समाजमा जे कुरा अहिले चाहिएको छ नि, अहिले नेपालमा जे कुरा बेसी बिक्छ त्यो कुरा चाहिँ मैले प्लान गरिरहेको छु।
होइन, मालदाईको त चक्लेटको बिजनेस एकदम फस्टाउँछ होला।
चक्लेट है, अनि चक्लेट पनि हुनसक्छ।
के छ दाइ?
चक्लेट त बिक्छ नि, बिक्दैन र?
बिच चक्लेट झन् कति महँगो, कति धेरै।
होइन, जे कुरा मान्छेले अलिकति हेपिएको हुन्छ नि, ए यो चल्ला र
ब्रान्ड एम्बेसडर हुन पर्ने चक्लेटको।
चक्लेटको त त्यो भइरहेछ सबै कुराहरू होइन। मैले विगत 3 वर्षदेखि मेला महोत्सवमा चक्लेट गेम खेलाएर पुर्र पारेर चक्लेट बाँडिन्छ।
दही पनि।
अब दही त त्यो काली भैँसीको छँदैछ होइन, काली भैँसीको दही बाँडिन्छ। त्यो कारणले गर्दा चाहिँ अब मैले पनि केही न केहीको बिजनेस चाहिँ गर्नेछु। चक्लेटको हुनसक्ला, पसलको हुनसक्ला, पसलकै भनौँ न यस्तै फ्रेन्डसिप हुनसक्ला, जे हुनसक्ला, एउटा न एउटा बिजनेस चाहिँ मैले पनि गर्ने सोच बनाएको छु।
सो यो म्युजिक इन्डस्ट्रीमा चाहिँ अब जस्तै कि एलिनाजीसँग चाहिँ भेट्दा मात्र गफ हुन्छ, त्यस्तो मजाले गफ नहुँदो रहेछ। एकदम मिल्ने, एकदम गफ हुने साथी चाहिँ को हो म्युजिक इन्डस्ट्रीमा तपाईँको?
यो सबै सुन्नु न, मेरो फेरि
फेरि नाम तोक्दाखेरि जोसँग चाहिँ म्यासेजमा नि कुरा हुन्छ, नर्मल्ली चिया खाना पनि भेट हुन्छ क्या, एलिनाजीसँग चाहिँ भेट्दा मात्र गफ हुँदो रहेछ।
मेरो यस्तो छ, मेरो हेबिट के छ भने मेरो बसाइ भक्तपुर, काठमाडौँको एउटा कुनामा छ। म प्रायः जसो कलाकार साथीहरूसँग एकदम कम भेट्छु। बरु स्टुडियोको टेक्निसियन साथीहरू, सुटिङ गर्ने बेला डाइरेक्टरसँग 5-7 दिन सँगै भइन्छ। कलाकार साथीहरूसँग चाहिँ एकदम धेरै अलिक भन्दा कम भेट हुन्छ, तर त्यही नै हो, काम परेको बेला मात्र।
यो एलिनाजीको यो बुटिकमा हेर्दाखेरि चाहिँ सबै केटीलाई मात्र छ नि त होइन, अनि प्रेमिकालाई लिएर आउँ जस्तो लागेको छ कि छैन दाइ?
केटीलाई मात्र प्रेमिका भए पो लिएर आउनु।
दाइ तपाईँ जस्तो मान्छेको किन भएन होला त?
अब खोजीमा छु म।
कस्तो व्यक्तिले मालदाईको मन जित्न सक्ला?
राम्री रमणी, मालदाईको कुरा बुझ्ने, कलाकार हुँ, कहिले कसो फोन झ्याप्पै रिसिभ नहुन सक्छ, त्यति बेला कुरा बुझिदिने होइन र?
गर्लफ्रेन्ड भन्दा पनि अझ काम त्यति हुन्छ इम्पोर्टेन्ट।
यस्तो हुन्छ होइन। एउटा कुरा यो संसारमा के हुन्छ भने, मलाई कसैले तपाईँले मलाई टाइमै दिनुहुन्न भनेर सोध्नुभयो भने, तपाईँले मलाई चिनेको पहिला कलाकार भएर चिनेको होइन र भनेर म सोध्छु कि। कामको ठाउँमा काम इम्पोर्टेन्ट छ, गर्लफ्रेन्डको ठाउँमा गर्लफ्रेन्ड इम्पोर्टेन्ट छ, बुवा मम्मीको ठाउँमा बुवा मम्मी साह्रै इम्पोर्टेन्ट हुनुहुन्छ होइन र? तर आफ्नो कर्मभन्दा ठुलो कुरो केही पनि छैन।